नमस्कार, हामीहरू सोह्रौं योजनाको योजनामा थियौँ र सोह्रौं योजनाको भागमा चाहिँ क्रमबद्ध योजनाहरू हामीहरूले समरीमा चाहिँ भन्दै थियौँ र पहिलाको भागमा हामीहरूले नौौँ योजनासम्मका प्राथमिकता हैन, कुल खर्च, उद्देश्य तथा अन्य विषयवस्तुमा रहेर हामीहरूले छलफल गऱ्यौँ र आज हामीहरूले दशौं योजना 2059 2064बाट चाहिँ हेर्दैछौँ। दशौं योजनाको कुल लक्ष्य चाहिँ खर्च गर्ने लक्ष्य 640 अर्ब रहेछ। गरिबीलाई 30%मा झार्ने, साक्षरता 70% पुर्याउने दशौं योजनाले लिएको रहेछ। त्यस्तै गरेर प्राथमिकताका क्षेत्र यसका 12वटा रहेछन् दशौं योजनाका र four pillar of the 10th plan यसै योजनाबाट सुरु, PMAS, poverty monitoring and analysis system सुरु भएको रहेछ। द्वन्द्व संवेदनशील विकासमा जोड दिएको योजना, अनुगमन मूल्याङ्कनलाई नतिजामूलक बनाउन सुरु, आर्थिक वृद्धि दर 3.4%मा पुर्याउने, गरिबी निवारण रणनीतिक पत्र प्रस्तुत गरिएको रहेछ। दुई प्रकारका लक्ष्य निर्धारण गरिएको रहेछ। नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणालीको सुरुवात भएको, आयोजना प्राथमिकीकरण सुरु भएको थियो। अनि उद्देश्य चाहिँ गरिबी निवारण थियो, 42%बाट 32%मा झार्ने। रणनीति सूत्र सम्झिने हो भने असुसाल, उसुसाल, उसुसाला भन्छ। उ भनेको उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि, सु भनेको सामाजिक क्षेत्र र पूर्वाधार विकास, उसु सा सामाजिक क्षेत्र र पूर्वाधार विकास, ल भनेको लक्षित कार्यक्रम र सु भनेको सुशासन गरी यसका चाहिँ 1 2 3 4वटा, 1 2 3 4वटा चाहिँ के रहेछन्, रणनीति रहेछन्। र यसका प्राथमिकता, यसले कहाँ प्राथमिकता दिने भयो भने स्वास्थ्यमा दिएको रहेछ, शिक्षा, महिला सशक्तिकरण, खानेपानी, सहस्राब्दी विकास लक्ष्य एमडिजीमा चाहिँ यसले के गर्यो, प्राथमिकता दिएको रहेछ। त्यस्तै गरेर 11औं योजनालाई हेरौँ। 11औं अन्तरिम त्रिवर्षीय योजना भन्छ, 2064देखि 2067सम्म गर्यो। यो अन्तरिम त्रिवर्षीय योजना थियो, 64देखि 67सम्म। खर्च लक्ष्य यसको 587 अर्ब यसको खर्च लक्ष्य रहेछ। लक्ष्य समृद्धि, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण। यसको चाहिँ लक्ष्य के रहेछ, समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण भन्ने रहेछ। सामाजिक न्याय र समावेशी विकासमा जोड दिएको योजना, विद्युतीय शासनको अवधारणा चाहिँ आएको रहेछ 11औं योजनाबाट। उद्देश्य समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको स्थापना गर्ने, समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको स्थापना गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने। प्राथमिकता भौतिक पूर्वाधार पुनर्स्थापना, सामाजिक एकीकरण र समायोजन, शान्ति र सहमतिको वातावरण, कृषि, पर्यटन, उद्योग, समतामूलक समावेशी नेपाल। यसका प्राथमिकता के के रहेछन्? भौतिक पूर्वाधार पुनर्स्थापना, सामाजिक एकीकरण र समायोजन, शान्ति र सहमतिको वातावरण, कृषि, पर्यटन, उद्योग, समतामूलक समावेशी नेपाल नै यसका प्राथमिकता। अब हामी 12औं त्रिवर्षीय योजना, 11, 12, 13, 14 भनेको त्रिवर्षीय योजना हो, 2 त्रिवर्षीय योजना हो। 12औं त्रिवर्षीय योजनामा जाउँ। 2067देखि 2070 अतिकम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा रूपान्तरण गर्ने दीर्घकालीन सोच रहेको योजना, जलवायु अनुकूलन कार्यक्रममा जोड दिएको योजना हो। आर्थिक वृद्धि दर वार्षिक 5.5%ले हासिल गर्ने, उपलब्धि 4%, रोजगारी प्रदायक क्षेत्रहरू पहिचान गरी प्रतिवर्ष 2 लाख रोजगारी सिर्जना गर्ने कुरा रहेछ। आधारभूत आर्थिक सामाजिक मानव अधिकार सुनिश्चित गर्नेतर्फ अग्रसर हुने, साधन लगानी अनुमान रु 10 खर्ब 23 अर्ब 70 करोड भएको, खर्च 8 खर्ब 28 अर्ब, सेन्ट होम अ फ्रेन्ड भन्ने पर्यटन सम्बन्धी अवधारणाको विकास भएको 12औं योजना हो। जलवायु अनुकूलन सम्बन्धी कार्यनीति भएको, जलवायु अनुकूलन सम्बन्धी कार्यनीति भएको। त्यस्तै गरेर दीर्घकालीन सोच चाहिँ यसको समावेशी, न्यायपूर्ण, समृद्ध नेपाल, लक्ष्य नेपालीको जीवनयापनमा सुधार ल्याउने, उद्देश्य गरिबी निवारण, दिगो शान्ति स्थापना, परिवर्तनको अनुभूति, रणनीति फराकिलो आर्थिक वृद्धिदर PPP, सङ्घीय स्वरूप अनुरूप पूर्वाधार तयार गर्ने, दिगो शान्ति र समन्वयिक विकास गर्ने, सुशासनको प्रत्याभूत गर्ने, आर्थिक वृद्धि र स्थायित्व, राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्ने, प्राथमिकता भौतिक पूर्वाधार निर्माण, उद्योग, पर्यटन, कृषि, मानवीय पूर्वाधारमा लगानी, वातावरण संरक्षण र जलवायु परिवर्तन असर न्यून गर्ने, प्रत्यक्ष राहतका कार्यक्रमहरू। र 13मा जाउँ। 13औं त्रिवर्षीय योजना 2070देखि 2073, आर्थिक वृद्धि दर 6.5% पुर्याउने लक्ष्य, कुल बजेट रु 1616 अर्ब भनेको 1616 अर्ब रहेछ। कुल खर्च 1369 अर्ब 75.9, पुँजीगत खर्च 329 अर्ब 24.15 र सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तर उन्नति हुने लक्ष्य, आर्थिक तथा मानवीय गरिबी घटाउने गरी सशक्तिकरणको नीति अवलम्बन गरिएको 13औं त्रिवर्षीय योजना भयो। यस्ता कुराहरू हामीहरूले यहाँ चाहिँ गऱ्यौँ। 15औं, अब हामी 15औं योजनामा जाउँ। 14औं हामीहरूले भन्यौँ, नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको 14औं योजना सङ्घीय स्वरूपको शासकीय व्यवस्थालाई मार्गदर्शन गर्ने प्रथम योजना हो। यस योजनाले स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशलाई सामाजिक न्यायसहितको लोककल्याणकारी राज्य निर्माण गर्ने र मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने लक्ष्य लिएको थियो। यो योजनाले उत्पादनशील रोजगारी र न्यायपूर्ण वितरणसहितको उच्च आर्थिक वृद्धि दर, द्रुत रूपमा गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्य लिएको थियो। यस योजना अवधिमा वार्षिक औसत 7.2 प्रतिशतको आर्थिक वृद्धि गर्ने लक्ष्य लिइएकोमा लक्ष्यभन्दा अधिक अर्थात् 7.4 प्रतिशतले औसत आर्थिक वृद्धि हासिल भएको थियो। यो योजनाले दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरी कार्यान्वयनमा जोड दिएको थियो। मुलुकको विकास र समृद्धि प्रस्थान बिन्दुको आधार निर्माण गर्ने, वित्त नीति र मौद्रिक नीतिबीचको उचित तालमेल सहित न्यून मुद्रास्फीति कायम गर्ने, मानव विकास सूचकाङ्क तथा सामाजिक क्षेत्रतर्फ उच्च लक्ष्य हासिल गर्ने जस्ता उपलब्धिका कारण तर्जुमा तथा कार्यान्वयन दुवै दृष्टिकोणबाट 14औं योजना विशेष रहेको थियो। त्यसै गरेर 15औं योजना 2076, 77, 80, 81 दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याइएको 15औं योजनाको नतिजा मिश्रित रहेको छ। मूलत 14औं योजनाले तयार गरेको उच्च आर्थिक वृद्धिको आधार, सङ्घीयता, कार्यान्वयनको सुरुवात, राजनीतिक स्थिरता, लामो समयदेखि कायम रहेको विद्युत लोड सेडिङको अन्त्य तथा अक्सर भइरहने बन्द हडतालको अन्त्य पृष्ठभूमिमा 15औं योजना अवधिमा औसत 9.6 प्रतिशतको उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिइएको थियो। 15औं योजनाको पहिलो वर्षमा नै कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेका कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुग्यो। सङ्क्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दी र सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्थाले अर्थतन्त्रका सबै क्षेत्रको उत्पादन तथा रोजगारी प्रभावित भई आर्थिक गतिविधि उल्लेख्य रूपमा घट्न पुग्यो। आपूर्ति श्रृङ्खला अवरुद्ध भयो र मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा अपूरणीय क्षति पुग्यो। यसले गर्दा आर्थिक वर्ष 2076/77 मा आर्थिक वृद्धि 2.4 प्रतिशतले ऋणात्मक रहन गयो। कोभिड-19 महामारीको असर स्वरूप आर्थिक वृद्धि आर्थिक वर्ष 2076/77 मा रु 2 खर्ब 99 अर्ब 89 अर्ब र आर्थिक वर्ष 2077/78 मा रु 3 खर्ब 33 अर्ब बराबर कुल गार्हस्थ्य उत्पादनमा क्षति पुगेको, करिब 4% बिन्दुले गरिबी बढेको र सो अनुरूप थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गएको अनुमान गरिएको थियो। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा सङ्कुचन आएको थियो। कोभिड-19 को महामारीबाट आन्तरिक र बाह्य पर्यटन क्षेत्र प्रभावित हुँदा यस क्षेत्रको आय खुम्चन पुग्यो। अधिकांश उद्योग व्यवसाय बन्द गरियो। आपूर्ति श्रृङ्खला टुटेको, सार्वजनिक यातायात बन्द भएको तथा अन्य आर्थिक गतिविधिमा कमी आएको कारण विद्युत खपतमा भारी गिरावट भयो। महामारीको अवधिमा उद्योग क्षेत्रको उत्पादन घट्न पुग्यो। महामारीबाट प्रभावित उद्योग व्यवसायलाई राहत दिन विशेष कर्जा कार्यक्रम ल्याइएको थियो। कोभिड-19 अवधिभर नेपाल राष्ट्र बैङ्कले विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरेकाले सर्वसाधारणमा विद्युतीय भुक्तानीको बानी विकास हुन गयो र भने यसबाट अनौपचारिक कारोबार वृद्धि हुन सहयोग पुग्यो। कोभिड-19 को सुरुवात समयमा उपभोगमा कमी आउँदा बाह्य क्षेत्रमा केही सुधार आएकोमा बन्दाबन्दी खुकुलो हुन साथ आर्थिक क्रियाकलापमा आएको तीव्रताले बाह्य क्षेत्रमा दबाव सिर्जना हुन गयो। उच्च आयात, कमजोर निर्यात र न्यून विप्रेषण आप्रवाहका कारण चालु खाता घाटा उच्च रहन गयो। यसबाट शोधनान्तर घाटा उच्च हुन गयो र विदेशी विनिमय सञ्चित उच्च दरमा घट्न थाल्यो, जसले गर्दा आयातमा विभिन्न परिमाणात्मक बन्देज एवं कसिलो मौद्रिक नीति समेत लागू गर्न पर्यो। कोभिड-19 सङ्कुचनमा का कारणले योजना यस्तो हाम्रो चाहिँ यो आवधिक यी कुराहरू छन् यहाँ। र अब हामी यो कुरा रह्यो। यसरी विगत 67 वर्षको अवधिमा कार्यान्वयन गरिएका 15वटा योजनाको सिकाइलाई ध्यानमा राखी यो सोह्रौं योजना तर्जुमा गरिएको कुराहरू छ हैन। यहाँ चाहिँ हामीहरू गयौँ र अब दीर्घकालीन सोच 2100 भन्ने छ। यो हामी अर्को भागमा चाहिँ यसमा डिस्कस गर्ने छौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।